धन्यवाद छ सञ्चालकज्यूलाई। हुन्छ, हामी आजको वचनको प्रश्न हेर्नेछौँ। यूहन्ना 3 अध्यायको 16 र 17 पद हेर्नेछौँ। के छ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। यो वचन हाम्रो लागि एकदमै परमेश्वरले बनाउनु भएको योजना हो। परमेश्वर साँच्चै नै यस धरतीमा जब मानिसको रूपमा आउनुभयो, उहाँले चाहिँ मानिसलाई चाहिँ दोषी ठहराउन, मानिसलाई दण्ड दिन, मानिसलाई चाहिँ अनेक कुराहरूको यातना दिन यसको लागि आउनु भएको थिएन। तर उहाँ चाहिँ आउनुभएको थियो के त भन्दाखेरि, हामीले जुन परमेश्वरको योजना थियो, परमेश्वर स्वर्ग राज्य कस्तो छ त, परमेश्वरले जुन राज्य हाम्रो लागि तयार पार्नुभएको छ त्यो कस्तो छ त भन्ने कुरा सिकाउन आउनुभएको थियो। आमेन। र यो वचन, यो जुन 15, यो यूहन्ना 3 अध्यायको 16 र 17 पद यो जुन वचन छ नि, यो वचन साँच्चै नै एकदमै एउटा इतिहासको घटनासँग जोडिएको छ। यो वचन, यो वचनमा जीवन छ भनिएको छ क्या त्यो पुस्तकमा। साँच्चै नै जीवन छ यो वचनमा। वचनको आधारमा है यो वचनलाई मैले त्यहाँ जोड्दैछु। त्यहाँ चाइनामा यस्तो एउटा घटना घटेको थियो त्यस बेला, जुन घटना धार्मिक अतिवादीहरूले चाइनामा चाहिँ यस्तो क्रिस्चियन मण्डलीहरूलाई भयङ्कर यातना दिएका थिए। मण्डलीहरूमा गएर पुरा तहस नहस तोडफोड लगायतका मण्डलीका विश्वासीहरूलाई एकदमै यातना दिएको अवस्थामा थियो त्यस बेला। अनि त्यसमा धार्मिक अति चरमवादी भएको थियो त्यस बेला। क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई अनि यातना दिने, मण्डली जाने, मण्डलीमा बाइबलहरू च्यातिदिने वचनहरू, यस्ता घटना थुप्रै घट्यो, थुप्रै मण्डलीमा घट्यो। तर त्यसरी गर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ एउटा यस्तो सबै अब भनौँ सबै मण्डली आफ्नो तरिकाले अब फेरि पुनः निर्माण हुँदै थिए, आफ्नो तरिकाले गर्दै थिए। तर एउटा मण्डली यस्तो मण्डली थियो जुन मण्डलीमा बाइबल भन्ने कुरा एक थोपै पनि राखिएको थिएन। पूर्ण रूपमा ध्वस्त पारेर च्यातेर ध्वजा ध्वजा बनाएर फालेको अवस्थामा थियो। र त्यहाँ यो वचनको कुरा आउँछ। यो वचन यस्तो अवस्थामा च्यात्दाखेरि फालिएको अवस्था थियो र फालेको अवस्थामा पनि बिस्तारै बिस्तारै मण्डलीमा भेला भएर सेवा सङ्गति पुनः सुरुवात हुँदै थियो त्यो 20औं शताब्दीको सुरुवातमा। अनि त्यो एउटा सानो टुक्रो, यो वचन जुन छ, यो वचनको टुक्रो चाहिँ तपाईँको टेबल मतलब बस्ने अथवा कुनै न एउटा कुनामा चाहिँ फालिएको थियो। यो यूहन्ना 3 अध्यायको 16-17 पदको ठ्याक्कै त्यहाँभन्दा धेरै पनि थिएन, त्यति मात्रै थियो। अनि जब बाइबल थिएन, केही पनि थिएन, त्यो मण्डलीमा आराधना हुन्थ्यो, सेवा हुन्थ्यो, सङ्गति हुन्थ्यो, तर वचनको बेलामा चाहिँ केही पनि थिएन। त्यहाँ एउटा सानो फुच्चीले चाहिँ, यो चाहिँ फुच्ची भन्ने बच्चाले चाहिँ सानो यो टुक्रो चाहिँ लिएर दिएको थियो क्या त्यस बेला। अनि यो वचन पढ्दाखेरि यो वचन सानो टुक्रो वा टुक्रोलाई लिएर आएर पुलपिटबाट बाँडिन्थ्यो। तर त्यो विश्वासमा, त्यो बिचमा चाहिँ यो वचनले यति काम गर्थ्यो कि जोसमा के यो वचन 3 वर्षसम्म त्यो मण्डलीमा यही वचन मात्रै, अरू वचनै थिएन, बाइबलै थिएन, तर यही वचन चाहिँ 3 वर्षसम्म त्यो मण्डलीमा निरन्तर रिपिट, त्यही वचन पढ्ने अनि त्यसलाई व्याख्या गर्ने, त्यही वचनलाई अनि सुरक्षित गरेर राखेर 3 वर्षसम्म त्यो मण्डली सञ्चालनमा आयो। आमेन। यसै कारण वचनमा जीवन छ भनिन्छ क्या। र यो पुत्रको सम्बन्धमा।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। यस्तो भन्ने बित्तिकै कस्तो त भन्ने कुरो हुन्छ क्या। यति धेरै प्रेम गर्नुभयो कि उहाँको एकमात्र पुत्र, एकमात्र पुत्र जो हामी मानिसको निम्ति दिनुभयो। आमेन। मोसाले पनि परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्रको बारेमा केही प्रस्ताव राखेका थिए अनि देखेका कुराहरू। मोसाले चाहिँ यस्तो काम गरेका, मोसाद्वारा परमेश्वरले यस्तो काम गर्नुभएको थियो कि तपाईँ हामीलाई थाहा छ, कति बाइबल अध्ययन गर्ने व्यक्तिहरूलाई, कति बाइबलमा रुचि राख्ने, एकदमै पढ्ने र बाइबललाई अध्ययन गर्ने व्यक्तिहरूलाई असाध्यै राम्रोसँग थाहा छ। बाइबलमा यो पाँचवटा पुस्तक चाहिँ प्रस्थान, उत्पत्ति, प्रस्थान, गन्ती, लेवी र व्यवस्था, यो पाँचवटा पुस्तक चाहिँ मोसाले लेखेका थिए। हामीलाई थाहा भएको कुरा हो कतिलाई। तर अचम्मको कुरा के छ भने उत्पत्ति चाहिँ मोसाभन्दा अगाडिको पुस्तक हो कि कसरी लेख्यो होला नि त भन्ने कुरा हामी तपाईँलाई अचम्म लाग्न सक्छ। जो आदि सृष्टि कहिले कहिले भएको कुरा पनि मोसाले लेखेका छन्। अचम्मको कुरा छ क्या। त्यो अचम्मको कुरा परमेश्वरले मोसालाई कसरी देखाउनु भएको थियो, आफ्नो पाटो छ होला। त्यही माथि मोसाको अगाडि यस्तो यस्तो घटना गरेको थिए कि आगोको खामो राति आगोको ज्वाला बनिकन परमेश्वरले इजरायलीहरूलाई लिएर गएको अवस्थामा थियो। दासत्वको देशबाट मुक्त गरेर दुध र मह बग्ने देशमा परमेश्वरले लैजाँदाखेरि बाटामै उहाँले खाना पकाएर ल्याउनुहुन्थ्यो। रातारात तपाईँको मन्न झर्थ्यो, रातारात बटाइहरू झर्थे। परमेश्वरले अनि सबैलाई यसरी अनि पानी चट्टानबाट पानी निस्केको अवस्थामा थियो, अनि जङ्गलहरू समुद्रले बाटो दिएको अवस्थामा थियो। यस्तो भयानकहरू काम गर्ने परमेश्वर हुनुहुन्थ्यो। तर त्यही परमेश्वरलाई चाहिँ मोसाले हेर्न खोजे कि एकचोटि कस्तो हुनुहुन्छ त परमेश्वर, एकचोटि हेर्न पाए हुन्थ्यो नि। सबलाई लाग्छ नि कस्तो हुनुहुँदैछ त, यस्तो भयङ्कर डरलाग्दो काम गर्ने उहाँको। यहाँ एकचोटि हेरिहालौँ है, 33 अध्यायमा आउनुहोस् त मोसाको प्रस्थानको। यहाँनिर यसरी लेखिएको छ, परमप्रभु मोसासित यसरी आम्ने सामने बात गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्र बात गर्दछन्। आम्ने सामने बस्नुहुन्थ्यो, आम्ने सामने साथीभाइ जस्तो यस्तै हामी यसरी कुरा गरेको जस्तो गर्नुहुन्थ्यो। तर मोसालाई पनि स्त्री आम्ने सामने कुरा गर्दा पनि उसको रोग चाहिँ देख्नु पाएको थिएन क्या। कस्तो हुनुहुन्छ त परमेश्वर, यस्तो भयानक काम गर्ने, यस्ता आँखाका अगाडि बाफ्रे समुद्रलाई सुकाइदिने, आकाशबाट करोडौँ जनसङ्ख्यालाई खाना पुर्याउने एकै रातमा 40, एक दिन होइन फेरि पुऱ्याएको, 40 वर्ष चान्चुने कुरो हो। हालेलुया। एक पुस्ता पुरैले खाएका थिए, परमेश्वरले खुवाउनु भएको थियो सबैलाई। अनि त्यस्तो परमेश्वर जो समुद्र हेर्दाखेरि आँखाले भ्याउँदैन, कहाँ हो कहाँ, त्यस्तो समुद्रलाई पनि दुई बाटो बनाउनु भएको, सानो फाटेर मोसा इजरायलीहरू आफ्नो बाटो हिँडेका थिए, समुद्रमा हिँडेका थिए। त्यस्तो भयानक डरलाग्दो परमेश्वर कस्तो हुनुहुन्छ होला, एकचोटि हेर्न पाए हुन्थ्यो भनेर मोसालाई फुलदिली भइरहेको थियो। अनि उसले भन्यो भने, प्रभु म तपाईँलाई हेर्न पाउँ भने, हेर यही पदमा हेर्न त है एकचोटि के भन्नुहुन्छ,
तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामने तेरो सारा श्रेष्ठता देखाउनेछु र तेरो सामने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्ने छैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन।
त्यसपछि म मेरो हात उठाउनेछु, म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्दैछस्, तर मेरो अनुहार चाहिँ तैँले देख्ने छैनस्। आमेन, हालेलुया।
आमेन, आमेन।
परमेश्वरको यति भयङ्कर डरलाग्दो स्वरूपलाई पनि आम्ने सामने बात गर्ने, बातचित गर्ने, मोशाले परमेश्वरलाई धेरै पटक आफ्नो सल्लाह दिएका छन्, सुझाव दिएका छन्। त्यतिसम्म संवाद गर्ने व्यक्तिलाई हेर्न चाहँदा पनि परमेश्वरले यस्तो माध्यम बनाउनु भयो कि यो साँच्चै यो छोरालाई मैले मेरो दर्शन दिनुपर्छ, मेरो दर्शन दिनुपर्छ, यसले धेरै ठुलो काम गरेको छ, यसले मेरो धेरै काम गरेको छ भन्ने हिसाबले परमेश्वरले पुत्रको रूपमा आज मोशाले दर्शन पाएका थिए। आमेन, हालेलुया।
आमेन। आमेन।
यसरी नै हाम्रो बिचमा पनि थुप्रै घटनाहरू त्यस्ता छन्, कति घटनाहरू छन् जो हामीले भोगेका छौँ, चिनेका छौँ। प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि हाम्रो माझमा आउनुभयो, पुत्रको रूपमा आउनुभयो। त्योभन्दा पहिला परमेश्वरले धेरै अचम्म र उदेकका काम गर्नुभएको थियो, आफ्नो जनहरूमाथि काम गर्नुभएको थियो। यो पुत्रको स्वरूप देख्ने एउटा अर्को व्यक्ति पनि थिए, दाउदले पनि देखेका थिए, जो प्रभु येशू ख्रीष्ट जन्मिनु अगाडि 2000 वर्ष अगाडि देखे, न 1000 वर्ष अगाडि देखेका थिए। र त्योभन्दा 750 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट जन्मिनु 750 वर्ष अगाडि यशैयाले देखेका थिए। यसरी परमेश्वरको पुत्र चाहिँ हिजो, आज अनि सदा सर्वदा थियो भन्ने कुरा बाइबलले प्रमाण गर्छ। आमेन।
आमेन।
3 अध्यायको 15 पद पढिदिनु होला है।
र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ।
आमेन।
आमेन।
जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। आमेन।
आमेन।
हुन्छ, हामी प्रार्थना गरौँ। आउनुहोस्। प्रभु धन्यवाद छ, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद चढाउँछौँ, किनभने प्रभु तपाईँ महान अनि जीवित परमेश्वर हुनुहुन्छ। अझै नै यो वचनद्वारा हामीलाई आफ्नो जीवन परिवर्तन गर्न तपाईँले सहायता गर्नुहोस्। हे परमेश्वर पिता, प्रभु वचनमा जीवन छ, वचनमा चङ्गाई छ, वचनमा शान्ति छ, वचनमा आनन्द छ। प्रभु हामी जान्दछौँ र यसकारण प्रभु तपाईँलाई फेरि पनि धन्यवाद चढाउँछौँ र वचनको सुरक्षा गरिदिनुहोस् प्यारो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह।